टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Power sponsor Web Surfer the broadband company. Voting partner Prabhu Pay. Wardrobe partner Subisa Collection. Wardrobe partner Merika Boutique. Jewellery partner Jiba Studio. Printing partner Oli Press Bagbazar. Shopping partner Big Brand Nepal. Beauty partner Riju Beauty Parlour Chabahil.
संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार।
संगीतको महासंग्राम मेलोडी स्टार।
जब शब्दले साथ छोड्छ तब सङ्गीतले साथ दिने गर्छ। हेलो एन्ड नमस्कार। यस, लाइफ ओके टेलिभिजन र लाइफ ओके टेलिभिजन युट्युब च्यानलमा हजुरहरू हेर्दै हुनुहुन्छ Life OK presents Melody Star the singing competition, title sponsored by मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Power sponsor Web Surfer the broadband company, Prabhu Pay our voting partner, wardrobe partner Subisa Collection and iPeg clothing store, our jewellery partner Jiba Studio. आउनुहोस् स्वागत गरौँ हाम्रा दुई जजेसहरू, वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई।
नमस्ते।
गायक तथा सङ्गीतकार सुभाष प्रधान।
नमस्कार।
आज हामी राउन्ड 1 सकेर राउन्ड 2 मा एन्ट्री गरिसकेका छौँ। आज हाम्रा 8 जना कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति देखाउनुहुनेछ र 8 जना मध्ये 6 जना राउन्ड 3 मा जानुहुन्छ भने 2 जना आज यहीबाट एलिमिनेट हुनुहुनेछ। पक्कै पनि हाम्रो कन्टेस्टेन्टहरू पनि धेरै नै एक्साइटेड हुनुहुन्छ र हाम्रा दर्शकहरू पनि राउन्ड 2 मा पुग्नुभएको कन्टेस्टेन्टहरूको आवाज सुन्न धेरै नै उत्सुक नै हुनुहुन्छ। आउनुहोस् ढिला नगरी हाम्रो फर्स्ट कन्टेस्टेन्टलाई बोलाउँ। कस्तो प्रस्तुति लिएर आउनुभएको छ त आजको कन्टेस्टेन्टहरू? आउनुहोस् स्वागत गरौँ हाम्रो first contestant of the day Rohit Syantan from Lalitpur.
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, म बाटैमा रात पर्ला छिटै भेट्न आउन। अँध्यारो के हो र माया पिरतीको अघि, पर्खिदेऊ म आउला अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
कङ्ग्रेचुलेसन्स रोहितजी, साह्रै मिठो प्रस्तुति दिनुभएको छ। सोधौँ हाम्रो जजहरूलाई कस्तो लाग्यो यो प्रस्तुति। सुभाष सर, केही भन्न चाहनुहुन्छ?
रोहित स्यान्देङ भाइ साह्रै मिठो गाउनुभयो। अलिकति स्वरलाई अलिकति चढाउनु भएको भए, अलिकति सुर पनि राम्रो छ, तपाईँको तालमा पनि राम्रो छ, जुन लय एकदम इन्जोय गरेर गाइराख्नु भएको छ। सानो हुन्छ तर तपाईँ एकदम फिलमा गाइराख्नु भएको थियो है। मलाई चाहिँ मन पऱ्यो, प्रस्तुति पनि राम्रो लाग्यो। अलिकति अघि दिदीसँग पनि हामी यसो कुरा गरिराख्दाखेरि चाहिँ अलिकति स्केलमा चाहिँ अलिकति बढाइदिनु भएको भए, अलिकति लो अक्टेभबाट सुरु भयो, अलिकति थोरै बहुत मध्यम लयबाट तपाईँ गरिदिनु भएको भए होइन अझै राम्रो हुन्थ्यो। सो अल the best, हामी अझै तपाईँलाई धेरै अगाडि देख्न सक्छौँ। बधाई छ तपाईँलाई।
यस, हामीले धेरै अगाडि देख्न सक्छौँ। लोचन म्याम, केही भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
रोहित भाइ, अब उमेर सानै छ होइन, गर्नको लागि धेरै अब जीवनका धेरै पाटाहरू बाँकी नै छन् तपाईँको। त्यही भएर म के भन्छु भने अलिकति तपाईँलाई यो गीत चाहिँ लो स्केलमा गाउनुभयो तपाईँले, अलिकति स्केल चाहिँ अप अथवा हाई गर्न पाएको भए अझ तपाईँको गला अझ मिठास पूर्ण सुनिन्थ्यो कि भन्ने चाहिँ हामीलाई लाग्यो। र अर्को कुरा, तपाईँले यसमा अन्तरामा गाउँदाखेरि अन्तराको ट्युन तपाईँले गलत गर्नुभएको छ। एक ठाउँमा तपाईँले त्यो जुन ओरिजिनल गीतको ट्युन थियो त्यो गाउनु भएको छैन। त्यस्तो कुराहरू पनि ख्याल गर्नुपर्छ, किनभने अरूको गीत गाउँदाखेरि हामीले त्यो गीतलाई न्याय गर्न एकदम जरुरी छ र आगामी दिनहरूमा यो कुराहरूलाई तपाईँले सुधार्नु हो भने धेरै राम्रो हुनेछ। धन्यवाद।
Thank you Lochan ma'am, thank you Subhash sir. So हाम्रो रोहितजीलाई धेरै धेरै बधाई छ राउन्ड टूमा पुग्नु भएकोमा। हजुरको रिजल्ट हामी अन्त्यमा नै थाहा पाउनेछौँ। अन्य दर्शकहरूले भने हाम्रो लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा पनि यो प्रसारण भइरहेको छ, सो त्यहाँ गएर आफ्नो प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हाम्रो सेकेन्ड कन्टेस्टेन्ट हुनुहुन्छ श्याम दनुवार झापाबाट। हेरौँ श्यामजीले आज कस्तो पर्फर्मेन्स लिएर आउनु भएको छ त।
1, 2, 3, 4.
हिजो छुट्टै देखिया छ बल्ल बल्ल भेट भो, हिजो छुट्टै देखिया छ बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते। लता आँखालाई आँखैको है दर्शन नमस्ते, लता ओठलाई ओठैको है दर्शन नमस्ते, ओ दर्शन नमस्ते, ओ दर्शन नमस्ते, ओ धेरै पछि भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। माया के हजुर बिना, साथ बिना, मात बिना, ओ माया के हजुर बिना, साथ बिना, मात बिना, मुटु के धडकन बिना, तडपन बिना, कम्पन बिना, लो त मुटुलाई मुटुको है दर्शन नमस्ते, लो त मायालाई मायाको है दर्शन नमस्ते, ओ दर्शन नमस्ते, ओ दर्शन भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। भेटिँदाको भेट मिठो, छुवाई मिठो, रुवाई मिठो। ओ भेटिँदाको भेट मिठो, छुवाई मिठो, रुवाई मिठो। अस्त मस्त मस्त खबर दिँदा मिठो, लिँदा मिठो। लत लिनेलाई दिनेको है दर्शन नमस्ते, लत दिनेलाई लिनेको है दर्शन नमस्ते। हो दर्शन नमस्ते, हो दर्शन नमस्ते, हो धेरै पछि भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते, धेरै पछि भेट भो दर्शन नमस्ते।
Energetic performance, wow! श्यामजीको पर्फर्मेन्सले साह्रै नचायो मलाई। सो let's ask हाम्रो लोचन म्यामलाई कतिको नचायो यो गीतले?
श्याम भाइ, यो मिठो गीत छान्नुभयो तपाईँले। राजेश पायल राईले जहाँ जहाँ प्रस्तुति दिनुहुन्छ सबै दर्शकहरूलाई नचाउनुहुन्छ यो गीतले। मलाई पनि मनपर्छ। तपाईँले प्रस्तुत गर्नुभयो आज। र अझै आवाजमा निखारता ल्याउनु पर्ने धेरै कुराहरू छन्, त्यो तपाईँलाई गाउँदै गएपछि आफैलाई पछि अनुभव हुन्छ। र म चाहन्छु तपाईँलाई फेरि पनि अर्को राउन्डमा हामी फेरि भेट्न पाऊँ र अझ योभन्दा पनि उत्कृष्ट गीत प्रस्तुत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
Thank you Lochan ma'am for such a lovely comment. Subhash sir, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
श्यामजी, हामीले पहिला पनि तपाईँको पर्फर्मेन्स हेरेका थियौँ। सो हामीलाई कस्तो लाग्छ भने तपाईँले जुन पर्फर्मेन्स दिनुहुन्छ, we are always expecting good things है। यो भन्न खोजेको होइन कि तपाईँको राम्रो प्रस्तुति थिएन भनेर। सुप्रभाजीले भने जस्तै एनर्जेटिक पर्फर्मेन्स थियो, तर अझै पनि यसमा जुन फिलहरू छ, जुन पन्चहरू छ होइन, जुन राजेश पायलजीले गाउनु भएको छ, जुन तरिकाले उहाँले फिलहरू हुन्छ, शब्दलाई पनि ध्यान दिनु, अलिकति लय पक्ड्न खोजेको, अलिकति होइन लयमा अलिकति पकड लिएर नै गाइराख्नु भएको थियो, तर अलिकति ओपननेस लिएर अलिकति फिलमा अझै अझै पावरफुल पर्फर्मेन्स दिन सक्नुहुन्छ मलाई जतिसम्म लाग्छ। सो अल the best. हामीले लोचन म्यामले भने जस्तै हामीले अगाडि पनि तपाईँले राम्रो प्रस्तुति दिनुभयो भने अझै अगाडि बढ्न सक्नुहुन्छ। सो बेस्ट विसेस छ तपाईँलाई।
Thank you Subhash sir. पक्कै पनि श्यामजीले हाम्रो सबै कमेन्ट्सहरू ध्यान दिनुहुनेछ आगामी दिनहरूमा। हजुरको अब रिजल्ट पनि हामी अन्त्यमा नै थाहा पाउनेछौँ। के भयो त हजुरको रिजल्ट, त्यसको लागि केही समय प्रतीक्षा गर्नुपर्नेछ। Let's welcome हाम्रो third contestant of the day, जो हुनुहुन्छ विशाल सापकोटा पोखराबाट। हेरौँ विशालजीले कस्तो प्रस्तुति लिएर आउनुभएको छ त।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अँगालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुनु तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुनु तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी।
It was a mesmerizing voice. So Rohit Jang छेत्रीले गाउनुभएको यो गीत मेरो पनि वान अफ the फेभरेट्समा नै पर्छ। सुभाष सरलाई पनि फेभरेट छ भनेर मैले भर्खर भर्खर सुन्नमा आयो। सुभाष सर, कस्तो लाग्यो हजुरलाई यो प्रस्तुति?
तपाईँले गाइराख्दाखेरि जुन हिसाबले एउटा फ्लो भइरहेको थियो, गीतको फ्लो छ, अझै जस्तै कुनै पनि स्थायीबाट अन्तरमा जाँदाखेरि चाहिँ अलिकति एकैचोटि चाहिँ जर्कली नगाउनुहोस् तपाईँ। एकदम आनन्द लिएर गाइराख्नु भएको थियो, म पनि आनन्दित नै थिएँ, मलाई पनि एकदम पर्सनल फेभरेट हो यो मेरो, धेरै नै सुन्छु। रोहितजन छेत्रीजीको आवाजमा रहेको थियो यो गीत है, र तपाईँले पनि आफ्नो राम्रो प्रयास दिनुभएको छ। सो आगामी दिनका प्रस्तुतिहरू यस्तै रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना र बधाई पनि।
Thank you Subhash sir for that wonderful comment. Yes, हजुरलाई धेरै धेरै बधाई छ। लोचन म्याम के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
विशाल भाइ, मिठो गीत प्रस्तुत गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। र आगामी दिनमा अझ मिठासपूर्ण तरिकाले इफोर्टलेस, एकदमै आनन्द, मनलाई एकदम छुने किसिमले अझ अर्को प्रस्तुति दिनुहोला, यही शुभकामना।
Thank you Lochan ma'am, thank you for that lovely comment. विशालजीलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड टूमा पुग्नु भएकोमा। हजुरको रिजल्ट पनि हामी अन्त्यमा सुन्नेछौँ। अब भने पालो भएको छ हाम्रो फोर्थ कन्टेस्टेन्ट, उहाँ हुनुहुन्छ चित्र मगर काठमाडौँबाट। सुनौ चित्रजीको यो पर्फर्मेन्स।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। हो मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसैले मलाई पल पल रुवायो, पल पल रुवायो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। हाँसेरै जिन्दगी कटाउला भन्थे, आँसुमै जिन्दगी डुब्दै गयो। हो हाँसेरै जिन्दगी कटाउला भन्थे, आँसुमै जिन्दगी डुब्दै गयो। तिमी गयो खुसी पनि सँगसँगै गयो, मेरो भागमा दुःख रह्यो, दुःख रह्यो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
That was wonderful performance. So हजुरलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड टूमा पुग्नु भएकोमा। सुभाष सर, यो प्रस्तुतिको बारेमा हजुरको के कमेन्ट छ त?
चित्रजी, यहाँलाई धेरै धेरै बधाई छ। तपाईँले गाइराख्दाखेरि तपाईँको एकदम फिलमा गाइराख्नु भएको छ। वास्तवमा यो गीत पनि धेरै नै स्तरीय गीत हो। एउटा नेपाली सुगम सङ्गीतमा एउटा राम्रो गीतको रूपमा पनि लिन सक्छौँ यो गीतलाई। र तपाईँको जुन भोइस अनुसार, तपाईँको जुन भोइस कल्चर अनुसार तपाईँले आफ्नो भोइसलाई म्याच हुने गीत गाउनुभएको छ र आगामी दिनमा पनि यस्तै खालका तपाईँलाई म्याच हुने, तपाईँका स्वरलाई म्याच हुने गीतहरू हामी सुन्न पाऊँ। धेरै धेरै बधाई छ तपाईँलाई।
ग्रेट। लोचन म्याम, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
चित्र भाइले मिठो गीत गाउनुभयो, मलाई ज्यादै मन छोयो र यसरी नै आगामी दिनमा पनि यस्तै सुन्दर गीतहरूको प्रस्तुतिको लागि चाहिँ म धेरै अपेक्षा गरिरहेकी छु। धन्यवाद।
चित्रजीले साह्रै राम्रो कमेन्ट्सहरू पाउनुभएको छ हाम्रो जजेसहरूबाट। हजुर, अर्को राउन्ड 3मा जानुहुन्छ कि जानुहुन्न त्यो पनि हामी अन्तिममा नै थाहा पाउनेछौँ। Let us welcome हाम्रो फिफ्थ पार्टिसिपेन्ट जो हुनुहुन्छ सुकराज रमदम इलामबाट। Let's see सुकराजजीले कस्तो पर्फर्मेन्स लिएर आउनुभएको छ त आज।
न मैले लेखे न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। न मैले लेखे न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको माया देखे, दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको माया देखे। आफ्नै छाया आज परै हुँदा हिँड्छु आफै पीडा बोके, हिँड्छु आफै पीडा बोके। न उनले दिइन् न मैले लिए, खै कसले दियो आँसु सरी जिन्दगीको मेरो व्यथा, जिन्दगीको मेरो व्यथा। न उनले दिइन् न मैले लिए, खै कसले दियो आँसु सरी जिन्दगीको मेरो व्यथा, जिन्दगीको मेरो व्यथा। खुसी के हो बिर्सिसके आँसु नै मेरो साथी हो, खुसी के हो बिर्सिसके आँसु नै मेरो साथी हो। जिन्दगीको घर्रा भरि मेरो दुःख सबै छाती भो, दुःख सबै छाती भो। न उनले बुझिन् न मैले बुझे, खै कसले बुझ्यो आँसु सरी
साह्रै मिठो प्रस्तुति दिनुभएको छ सुकराजजीले। म पनि हजुरको गीत सुन्दा चाहिँ यता नाचिरहेको थिएँ, एकदमै रमाइलो लागिरहेको थियो। म पनि हाम्रो जजहरूले कस्तो कमेन्ट दिनुहुन्छ त भनेर सुन्न एक्साइटेड भइ नै सकेँ। सोधौँ लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कतिको इन्जोएबल लाग्यो त यो पर्फर्मेन्स?
सुकराज भाइ, मिठो गला छ, यसरी नै मिठा मिठा गीतहरू छनौट गरेर गाइरहनुहोला र आगामी दिनमा अझ योभन्दा पनि सुन्दर मिठो भावपूर्ण गीत प्रस्तुतिका लागि म धेरै अपेक्षा गर्छु। धन्यवाद।
Thank you Lochan ma'am. Lochan म्यामले साह्रै सुन्दर कमेन्ट दिइसक्नु भएको छ। सुभाष सर, कस्तो छ त यो प्रस्तुति?
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। यो अलिकति गाह्रो गीत पनि हो होइन, हिमाल सागरजीले गाउनुभएको गीत। यसमा सानो सानो खिट्काहरू प्रयोग भएका छन् होइन, जुन गायकी चलनमा, र तपाईँको प्रयास एकदम राम्रो छ। I am very impressed, मलाई चाहिँ मन पर्यो। तर सक्दो आफ्नो ओरिजिनल भोइसलाई प्रायोरिटी दिनुहोस् होइन, कपी गर्नुभन्दा पनि तपाईँको आफ्नो ओरिजिनालिटी होइन, सुकराजजीको तपाईँको आफ्नो जुन बोल्ने, कतिजनाको हाम्रो नेचुरल टोन भन्ने हुन्छ होइन, बोल्ने एकतिर एउटातिर हुन्छ र गाउँदा अर्कै आवाज आउँछ, तर त्यो नभइकन एउटै आवाज राखेर गाउनु कोसिस गर्नुहोस् र बेस्ट विसेस, तपाईँको भविष्य एकदम राम्रो छ। I hope we'll see soon.
Thank you Subhash sir. सुकराजजी, हजुरलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड टूमा पुग्नु भएकोमा। राउन्ड थ्रीमा हजुर पुग्नुहुन्छ पुग्नुहुन्न त्यसबारे भने हामी अन्तिममा नै रिजल्ट थाहा पाउनेछौँ। अब भने काठमाडौँबाट यो प्रस्तुति लिएर आउनुभएको छ आयुश्री घिमिरे।
भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। सयपत्री सारेर लगाइराखुला आँगनभरिको घरबारीमा। सयपत्री सारेर लगाइराखुला आँगनभरिको घरबारीमा। तिमी आउँदा फुल टिपी मलाई बसला, याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। सम्झना साँचेर बाँचिरहला, देउराली डाँडामा पर्खी बसुला। सम्झना साँचेर बाँचिरहला, देउराली डाँडामा पर्खी बसुला। तिम्रो हाम्रो माया हुन्छ मायालु रात, याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। याद भए मायालु अर्को साल। याद भए मायालु अर्को साल। Thank you.
हाम्रो सानो नानुले दिएको प्रस्तुति साह्रै मिठो छ। कल्चरली पनि ड्रेसअप भएर साह्रै राम्रै देखिनु भएको छ। लोचन म्याम, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
आयुश्री बहिनी, मलाई त कस्तो पुरानो फिल्म याद आयो है, कुसुमे रुमाल। म त पिक्चर हलमै हेर्न गएकी थिएँ। यो गीत ज्यादै मिठो गीत हो, मधुर गीत हो। यो गीतलाई आज तपाईँले प्रस्तुत गर्नुभयो, त्यो पनि एकदम नेपाली पहिरनमा हैन, नेपाली महिलाहरूको पहिरनमा र गरगहना पनि, कति खुसी लाग्यो। राम्री पनि देखिएकी बहिनी है। यसरी नै मिठो मिठो गीतहरू अझ बढीभन्दा बढी प्र्याक्टिस गरेर, स्वर अभ्यास गरेर अझ मिठो गीत प्रस्तुत गर्नु, यही नै म शुभकामना दिन्छु। धन्यवाद।
Thank you Lochan ma'am. Lochan ma'am साह्रै खुसी देखिनु भएको छ आयुश्रीजीको यो पर्फर्मेन्सबाट। सुभाष सर के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
आयुश्रीजी सानो हुनुहुन्छ, एकदम राम्रो प्रयास छ होइन। अलिकति स्वर अभ्यासमा लगाउनुहोस् समय। तपाईँको पर्फर्मेन्स, तपाईँले जुन गीत अनुसार होइन, तपाईँले आफूलाई आफूलाई पनि एउटा भनौँ न वेशभूषामा पनि तपाईँ राम्रो तरिकाले प्रेजेन्ट हुनुभएको छ र अलिकति लय र अलिकति हतारिराखेको पनि देखेँ मैले। अलिकति इन्जोय चाहिँ गरिराख्नु भएको थियो, तर अलिकति हतारिराख्नु जस्तो फिल गरेँ मैले र अलिकति स्वरमा चाहिँ काम गर्नुहोस्, ओमकारहरू गर्नुहोस्, बिहान उठेर रियाजमा बस्नुहोस्, जसबाट तपाईँको स्वर अभ्यासले पनि तपाईँलाई धेरै साथ दिन्छ, अगाडि बढ्न धेरै मद्दत पुऱ्याउँछ तपाईँलाई। Thank you.
Thank you Subhash sir. आयुश्रीजीलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड टूमा पुग्नु भएकोमा। राउन्ड थ्रीमा आयुश्रीजीले आफ्नो स्थान पक्का पार्नुहुन्छ पार्नुहुन्न त्यो भने हामी एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। अब अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुदीप पन्थ भक्तपुरबाट। सुदीपजीको पर्फर्मेन्स कस्तो छ त, आउनुहोस् हेरौँ।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सारा हो, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ, तिम्रो हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सारा हो। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख,
You so much सुदीपजी हजुरको यो प्रस्तुतिको लागि। सुभाष सर, कस्तो लाग्यो हजुरलाई सुदीपजीको यो प्रस्तुति?
सुदीपजी, योभन्दा अगाडिको प्रस्तुति तपाईँको धेरै नै राम्रो थियो र यसमा अलिकति मैले कमजोर किन फिल गरेँ भने तपाईँ सुरबाट धेरै टाढा छ। यो एक्चुअली सिङ्गिङ कम्पिटिसन हो होइन, यसमा सुर र भाव राग तालको मिश्रित भएर चाहिँ एउटा गीतलाई राम्रो प्रस्तुत गर्नुपर्ने हुनेछ। अलिकति म डिसपोइन्ट छु किनकि योभन्दा अघिल्लो पर्फर्मेन्स मलाई मन परेको थियो, मैले सोचेँ अझै राम्रो प्रयास गर्नुहुन्छ भनेर। सो हेरौँ अब म्यामले कसरी जज गर्नुहुन्छ। मलाई चाहिँ आजको प्रस्तुति खासै त्यति राम्रो लागेन। अरू कुनै समयमा पनि तपाईँ रियाजमा नछोड्नु होला होइन, मेहनत गर्न चाहिँ नछोड्नुहोस्। भविष्य धेरै राम्रो छ तर मेहनत चाहिँ गर्नुहोस् please. Thank you.
Thank you Subhash sir. Lochan ma'am, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको बारेमा?
सुदीप भाइ, अलिकति म अलि निराश भएँ। यो अस्तिको तपाईँको प्रस्तुतिभन्दा आजको प्रस्तुति अझ बढी उत्साहपूर्ण र अझ मिठो हुनुपर्ने थियो, त्यो त्यति भयो जस्तो लागेन। यसको लागि म क्षमा चाहन्छु। र आगामी दिनहरूमा तपाईँले स्वर अभ्यासहरू र एउटा यदि तपाईँ गायनमै आउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई एउटा गुरुको आवश्यकता छ। गुरु शिक्षा बिना हामी केही पनि प्राप्त गर्न सक्दैनौँ र यसका लागि तपाईँ आफैले पहल गर्नुहुन म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद लोचन म्याम। सुदीपजीलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड टूमा पुग्नु भएकोमा। हजुरको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै हेर्नेछौँ र हाम्रो अन्य दर्शकहरूले हाम्रो लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर आफ्नो कमेन्ट्स दिन नबिर्सिनुहोला। अब पालो भएको छ हाम्रो last contestant of the day. उहाँ हुनुहुन्छ जेनी श्रेष्ठ काठमाडौँबाट। आउनुहोस् हेरौँ जेनीजीको यो प्रस्तुति।
यो पर्फर्मेन्सले म एकदम मन्त्रमुग्ध भइसकेको छु। सुभाष सर, के भन्न चाहनुहुन्छ जेनीजीको यो मेस्मराइजिङ भोइसको बारेमा?
जेनीजी, I'm very impressed होइन। मैले यस्तै पर्फर्मेन्स अपेक्षा गरेको थिएँ। जसरी अगाडि तपाईँले जसरी प्रस्तुति दिनुभयो, अहिले आज पनि एकदम मिठो प्रस्तुति दिनुभयो। अझ म के भन्छु भने यस्तै खालको प्रस्तुति तपाईँ दिँदै जानुभयो भने नो वान नोज, मेलोडी स्टारको विनर तपाईँ बन्न सक्नुहुन्छ कि। सो यो मेहनत गर्न नछोड्नुहोस् होइन। यस्तै खालको अब सबै खालको गीतहरू, किनभने यो कम्पिटिसन हो होइन। कहिले पप गीत पनि गाउनु कोसिस गर्नुहोस्, लोक फ्लेभरको गीतहरू गाउनु कोसिस गर्नुहोस् होइन। आफ्नो आवाजलाई अलिक भर्सटाइलिटीमा लिएर आउनुहोस्। मैले भविष्य एकदम राम्रो देखेको छु। अघि दिदी र हामी कुरा गरिराख्दाखेरि पनि हामीले भनेका थियौँ कि यस्तो आवाजले चाहिँ विनर हुनुपर्छ भन्ने जस्तो आभास दिलाएको छ हामीलाई पनि। सो बेस्ट विसेस जेनीजी है, नेभर नोज को कता कहाँ पुग्छ। सो बेस्ट विसेस छ तपाईँलाई।
Thank you Subhash sir. जेनीजीलाई धेरै धेरै बधाई छ। लोचन म्याम, के भन्न चाहनुहुन्छ जेनीजीको यो प्रस्तुतिको बारेमा?
जेनी बहिनी, म त पहिलो राउन्डमै एकदम ज्यादै नै प्रभावित तपाईँबाट होइन। तपाईँको एउटा सबैभन्दा राम्रो पक्ष के छ भने तपाईँ मुख खोलेर गाउनुहुन्छ। मुख खोलेर गाउँदाखेरि हाम्रा नेपाली भाषाहरूमा भवेल्स भयो होइन, जस्तो अब अ आ इ यी आकारहरू सबै खुले भने मात्रै त्यो वास्तवमा शब्द स्पष्ट र त्यो शब्दभित्र भएको भाव, शब्दले बोकेको भाव चाहिँ खुल्ने हो। सङ्गीतमा कतिको सोचाइ के छ भने ट्युनले, कम्पोजिसनले चाहिँ सङ्गीत हुन्छ, कम्पोजिसनले मात्रै पुग्दैन, शब्दको भावले ट्युन हुन्छ। कम्पोजिसन चाहिँ नोटहरूको भयो र त्यो शब्दभित्रको भाव र ती नोटहरू दुवै मिलेर मात्रै त्यो एउटा कम्प्लिट चाहिँ कम्पोजिसन बनेको हुन्छ। त्यो भाव अभिव्यक्ति गर्नको लागि, अभिव्यक्ति भावका लागि त्यसले ठुलो भूमिका खेलेको हुन्छ। र तपाईँको गायनको त्यो स्वर त अब सबैको हुन्छ, तर स्वर भए पनि मुख कसरी खोलेर गाउनुपर्छ, शब्द उच्चारण कसरी लिनुपर्छ, यो कुराले धेरै कलाकारहरूलाई पछि पारिरहेको हुन्छ। र तपाईँमा चाहिँ त्यो एउटा यति राम्रो गुण छ, त्यो गुणको कारणले म ज्यादै आशावादी छु। तपाईँको भविष्य उज्जवल होस् यो कामना गर्छु। र म त चाहन्छु कि तपाईँलाई धेरै धेरै अघिसम्म पुगेको हेर्ने मेरो आफ्नो एउटा व्यक्तिगत चाहना छ। अब त्यो तपाईँले कतिसम्म पुरा गर्नुहुनेछ त्यो तपाईँमै निहित छ। र आजको लागि यो पर्फर्मेन्सको लागि धेरै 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 धन्यवाद।
म पनि केही थपिहालेँ दिदीले भनेअनुसार चाहिँ तपाईँको जुन एउटा होल्डिङ नोट्सहरू एकदम पकड राम्रो छ होइन। जुन जुन वेबाट तपाईँले आफ्नो थ्रोहरू, जस्तै दिदीले भन्नुभएको अलङ्कारका कुराहरू आयो होइन, जस्तै प्रोनाउन्सिएसनका पनि क्लियरिटीमा रहनुहोस् होइन, जुन गरिराख्नु भएको छ। किनकि यो जुन सङ्गीतको यो महासङ्ग्राम युद्ध हो होइन, युद्धमा हारजित त हुन्छ नि, तर पनि आफ्नो युद्ध भन्नाले आफ्नो पर्फर्मेन्स चाहिँ एकदम बेस्ट गर्नुहोस्। म पनि फेरि यही कुरा नै थपेँ दिदीले भनेर चाहिँ तपाईँको होल्डिङ नोट एकदम राम्रो छ, एभ्रिडे रियाज गर्नुहोस्। Best wishes.
Thank you Lochan ma'am, thank you Subhash sir. जेनीजीले पक्कै पनि हाम्रो जजेसलाई let down गर्नुहुन्न। जेनीजी, हजुरलाई धेरै धेरै बधाई छ हाम्रो राउन्ड टूमा पुग्नु भएकोमा। हजुरको प्रस्तुतिको रिजल्ट पनि हामी अन्त्यमा थाहा पाउनेछौँ। राउन्ड टूको मोड्युल अनुसार आज हाम्रो 8 पार्टिसिपेन्टहरूले आफ्नो प्रस्तुति देखाउनुभयो, जसमध्ये 6 जना राउन्ड थ्रीमा जानुहुन्छ भने आज 2 जना यहीँबाट एलिमिनेट हुनुहुनेछ। मेरो हातमा रिजल्ट आइसकेको छ। हाम्रो जजेसको स्कोर अनुसार आज 2 जना एलिमिनेट हुनुहुनेछ। आज एलिमिनेसनमा पर्नुभएको 2 जनाको नाम मेरो हातमा आइसकेको छ। दर्शकहरूले पनि हाम्रो लाइफ ओके टेलिभिजनमा गएर आफ्नो कमेन्ट्सहरू दिँदै गर्नुहोला। को हुनुहुन्छ त हाम्रो दुई कन्टेस्टेन्ट आज यहाँबाट बिदा हुने? हाम्रो पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ रोहित स्याङतन, अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सुदीप पन्थ। सुदीपजी, रोहितजी, हजुरहरूले जुन प्रयास दिनुभयो यहाँ आएर, त्यो प्रयास कतै पनि खेर जाँदैन। यस्तै प्रयास गर्दै गर्नुहोला र हामीले आउने दिनहरूमा पक्कै नै हजुरलाई हाम्रो नेपालको राम्रो सिङ्गर भएको रूपमा देख्ने नै छौँ।
So thank you जजेस, हाम्रो टिम मेम्बर्स, कन्टेस्टेन्ट र विशेष गरी हाम्रो सम्पूर्ण दर्शकहरू जसले धेरै माया गरेर हामीलाई अगाडि बढाइराख्नु भएको छ। हामी साथ हरेक शनिबार र आइतबार जोडिँदै गर्नुहोला। हामी हजुर सामु आउनेछौँ Life OK Television presents Melody Star the singing competition लिएर राति 8:30 बजे। यति भन्दै भोलि पनि आउने बाचाका साथ म बिदा लिन चाहन्छु। हजुरहरूको होस्ट सुप्रभा पाण्डे। नमस्कार।
सङ्गीतको यो महासङ्ग्राम, मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम, melody star.
Title sponsor मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Power sponsor Web Surfer the broadband company. Voting partner Prabhu Pay. Wardrobe partner Subisa Collection. Wardrobe partner Merika Boutique. Jewellery partner Jiba Studio. Printing partner Oli Press Bagbazar. Shopping partner Big Brand Nepal. Beauty partner Riju Beauty Parlour, Chabahil.